यदि तपाईँ खुसीसँग जिउन चाहनुहुन्छ भने आजबाट एउटा काम बन्द गर्नुहोस्। आफुलाई अरुसङ्ग तुलना गर्न बन्द गर्नुहोस्। अक्सर मानिसहरू आफूले गरेको कामभन्दा अरूले गरेको प्रगतिलाई देख्छन् अनि आफूलाई कमजोर ठान्ने गर्दछन्। संसारमा धेरै मानिसहरू छ र धेरै मानिसहरूले गर्ने प्रगतिहरू हामीले सोचेभन्दा बृहत हुन सक्दछन्। तर एउटा उदाहरण म दिन चाहन्छु। यदि हामीले हाम्रो साथीले आफूले भन्दा बढी कमाएको देख्यौँ भने हामी पनि ऊ जस्तै कमाउन चाहन्छौँ, तर हामी सक्दैनौँ अनि हामी निराश हुन्छौँ। कुनै साथी हामीभन्दा राम्रो छ, राम्रो जीव ज्यानको छ भने हामी उसको जस्तो ज्यान बनाउन चाहन्छौँ, तर हामीले त्यो सक्दैनौँ अनि हामी निराश भइहाल्छौँ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हाम्रो फरकपना भनेको परमेश्वरको योजनाको सुन्दरता हो। जसरी बगैँचामा रङ्गी चङ्गी फुलहरू भयो भने बगैँचा राम्रो देखिन्छ। एउटा बगैँचामा एउटै खालको मात्र फुलहरू भयो भने त्यसमा राम्रो नदेखिन सक्छ। त्यसरी नै परमेश्वरले मानिसहरूलाई पनि फरक फरक बनाउनु भएको छ। कसैलाई होचो, कसैलाई अग्लो, कसैलाई मोटो, कसैलाई पातलो, कसैलाई गोरो, कसैलाई कालो। कोही राम्रो बोल्न सक्छन्, कोही राम्रो गर्न सक्छन्। राम्रो बोल्न जान्ने मान्छे गर्न नसक्ने हुन सक्छ, राम्रो गर्न सक्ने मान्छे राम्रोसँग बोल्न नजान्ने हुन सक्छ। सबैको आफ्नो आफ्नो कलाहरू आफ्नो आफ्नो क्षेत्रमा छ र ती सबै कलाहरू एउटै मानिसमा नहुन सक्छ। तपाईमा जुन कुरा छ त्यो अरूमा नहुन सक्छ र अरूमा जे कुरा छ तपाईमा त्यो भएन भनेर तपाईले आफूले आफूलाई कमजोर मान्नु हुँदैन। हामी सबैजना परमेश्वरको प्रतिरूपमा बनिएका छौँ र ऐनामा हेर्दाखेरि परमेश्वरको प्रतिरूपलाई हामीले देख्न सक्नुपर्दछ। परमेश्वरको वचनले के भनेको छ? म भयानक अनि अद्भुत रीतिले बनाइएको छु। परमेश्वरले जे बनाउनुहुन्छ त्यो असल बनाउनुहुन्छ। परमेश्वरले हामीलाई असल बनाउनु भएको छ। हाम्रो आफ्नो छुट्टै महत्त्व छ। हाम्रा सिपहरू फरक छन्, हाम्रा कमजोरीहरू फरक छन् र हाम्रा बलियो पक्षहरू पनि फरक छन्। त्यसकारणले हामीलाई समाज चाहिएको छ, त्यसकारणले हामीलाई सङ्गति चाहिएको छ। नयाँ करारमा प्रेरित पावलले दिनुभएको शिक्षालाई एकपटक याद गर्नुहोस् त। हामी ख्रिस्टका शरीरका अङ्गहरू हौँ र शरीरका अङ्गहरूको कामहरू फरक फरक हुन्छ। यिनीहरूको प्रणाली, यिनीहरूको सिस्टम फरक फरक हुन्छ। आँखाले देख्न सक्छ, कानले सुन्न सक्छ। अब कुन चाहिँ महत्त्वपूर्ण हो, देख्ने आँखा कि सुन्ने कान? यसमा हामीले कसैलाई पनि यो बढी महत्त्वपूर्ण र यो कम महत्त्वपूर्ण भनेर भन्नु सक्दैन। यिनीहरू सँगसँगै एकसाथ मिलेर अगाडि बढ्यो भने मात्र एउटा पूर्ण शरीरको अङ्ग बन्दछ। त्यसरी नै हामीहरू पनि समाजमा छौँ। हामीहरूले एकले अर्कालाई सहायता गर्दै आफूसँग नभएको आवश्यकतालाई अरूसँग सहायता माग्ने र अरूलाई चाहिएको आवश्यकता आफूले सहायता गर्दै अगाडि बढ्न सक्नुपर्दछ। यसरी हामीसँग भएको सिप, हामीसँग भएको कला, हामीसँग भएको वरदानलाई हामीले ठिक ठाउँमा प्रयोग गर्न सक्छौँ र हामी खुसी रहन सक्छौँ, किनभने त्यो ठाउँमा हाम्रो महत्त्व अनि हाम्रो भ्यालु हुँदछ। यसकारणले अबदेखि तपाईमा के कुराको कमी छ होइन, तर तपाईमा के कुरा चाहिँ बलियो छ र त्यसलाई अझै धारेर तिखो बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुरातर्फ सोच्नुहोस्। यो याद गर्नुहोस् कि तपाईँ परमेश्वरको प्रतिरूपमा बनाइएको एउटा असल व्यक्ति हुनुहुन्छ र तपाईँको महत्त्व छ। तपाईँले गर्ने कामबाट परमेश्वरको महिमा हुन्छ। धन्यवाद।